हेलो साथीहरू, नमस्कार अनि स्वागत छ हजुरलाई my little organic गार्डनमा। र आज चाहिँ मैले गरेको काम चाहिँ यही हो साथीहरू। यो चाहिँ मैले चाहिँ यहाँ चाहिँ विन्टरको लागि बिरुवाहरू ल्याएको थिएँ अनि नर्सरीमा पछि चाहिँ अब सकिहाल्छ भनेर चाहिँ लिएर चाहिँ आएँ। पछि फेरि अब सार्ने ठाउँ छैन हो। अनि सबै मैले चाहिँ गमलामा चाहिँ गोदावरीहरू लगाएको छु। अनि त्यसले गर्दा चाहिँ अब यो बिरुवाहरू सार्ने ठाउँै भएन। अनि मैले चाहिँ यसलाई चाहिँ यस्तो यस्तो सानो सानो ग्लासमा यस्तोमा थियो कि साथीहरू। अनि यसबाट चाहिँ मैले यस्तो पटमा सारेर चाहिँ अनि राखिदिएको छु। यो चाहिँ मैले अगाडि नै सारेको बिरुवाहरू हो। यो चाहिँ मजाले अब चाहिँ राम्रो भएको छ। अनि यो के अरे, यसको नाम चाहिँ के पो थियो, बिर्सिहालेँ। अनि यहाँ जिरेनियम छ, यो पेटुनिया भइहाल्यो। अनि यसको नाम कस्तो मैले बिर्सेँ कि अहिले चाहिँ। अनि यस्तो यस्तो बिरुवाहरू अनि मैले चाहिँ योभन्दा चाहिँ अलिक ठुलो पटमा चाहिँ सारेर राखिदिएँ भने चाहिँ यहाँ चाहिँ मजाले सर्दै गर्छ। अनि पछि चाहिँ हामीले फेरि गमला खाली भएपछि चाहिँ अनि सार्दाखेरि चाहिँ छिट्टै फुल फुलाउन सक्छौँ भनेर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ सारिदिएको छु। यिनीहरू चाहिँ भर्खर अहिले सारेको मैले। यताको चाहिँ यो चाहिँ अस्ति नै सारेको। यो गजानिया यो मैले नर्सरीबाटै ल्याएको थिएँ। अनि यसलाई पनि ठुलो पटमा सारिदिएको छु। यो त एकदम फुल्नलाई रेडी भइरहेको छ फुलहरू पुरा। यसको चाहिँ कस्तो मजाले कोपिलाहरू कस्तो राम्रो बस्दैछ हेर्नु नि। अनि यस्तै मजाले राम्रो फुल्छ क्या, यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि यसको लागि चाहिँ मैले माटो मिश्रण चाहिँ पहिला पनि देखाएको थिएँ। विन्टरको माटो मिश्रण भनेको चाहिँ त्यो एउटै खालको नै हुन्छ लगभग, बारीको माटो, त्यहाँदेखि अब बालुवा माटो छ भने बालुवा मिक्स गर्नु पनि पर्दैन। अनि बालुवा माटो छैन भने थोरै बालुवा मिक्स गर्ने। अनि कम्पोस्ट आफूसँग जे छ त्यही कम्पोस्ट हाल्दा हुन्छ। मैले चाहिँ यहाँ एकदम गाईको मल मात्रै हालेर चाहिँ मैले चाहिँ गाईको मल चाहिँ एकदमै मजाले हालिदिएको छु कि मजाले हालेर चाहिँ रोपिदिएको छु। अनि यताको अगाडिको पनि मैले त्यस्तै गाईको मल नै मात्रै हालेर रोपेको थिएँ। मजाले राम्रो ग्रोथ भएको छ यो, यस्तो मजाको भएको छ। अनि मैले अघि फन्जिसाइड हल्का स्प्रे गरिदिएको थिएँ। अनि यस्तै यस्तै छ। अब यो बिरुवाहरू चाहिँ मेरो गोदावरी फुलिसकेपछि चाहिँ गमला खाली भएपछि चाहिँ म त्यसमा सिफ्ट गर्नेछु। त्यो सिफ्ट गरेको पनि म हजुरलाई देखाउने छु। अनि त्यहाँदेखि चाहिँ आज मैले गरेको काममा चाहिँ यो पनि मैले यहाँ सारेको छु। यो म्यारिगोल्ड त्यो हुन्छ नि अर्को रातोवाला, रातो फुल्छ, त्यसको नाम पनि मलाई बिर्स्यो। अनि त्यो मैले सारेको छु। यो चाहिँ सानसानो बिरुवा थियो, मैले चाहिँ यो ठुलो पटमै हालेर चाहिँ सारिदिएको छु। यसमा चाहिँ मैले धेर चाहिँ पतिङ्गरको मल चाहिँ धेर युज गरेको छु। यसलाई चाहिँ हल्का बनाएको मैले। अनि यो चाहिँ अब मरेको छैन, 2 दिन जति भयो यसलाई चाहिँ मैले यहाँनिर सारेको। यस्तो मजाले भइरहेको छ। यसमा चाहिँ पतिङ्गरको मल अनि प्लस गाईको मल गरेर दुईटा मिक्स गरेर चाहिँ मैले यो सारेको छु। यसमा चाहिँ तुलसी फुल छ, त्यहाँबाट यो क्यालेन्डुला यो यिनीहरू छ। धेरैवटा ल्याएको थिएँ, कति धेरै मऱ्यो क्या मेरो। अनि यो छ। अनि यो डब भेराइटीको डेलिया भनेर ल्याएको, अब पनि कस्तो फुल्छ यहाँ सारिदिएको छु। होचोमै फुल्ने बाक्लो फुल्छ धेरै भनेर ल्याएको छु, अब कस्तो फुल्छ। यस्तो छ। यहाँनिर चाहिँ चारवटा बिरुवा ल्याएको थिएँ, चारटै सरेको छ सर्नु चाहिँ, अब थाहा छैन यो कस्तो फुल्छ। यस्तो छ। यो फुल के स्टक हो कि खोइ के हो यो पनि थाहा भएन। अनि यसरी चाहिँ मैले यहाँ यति बेसी काम गरेको छु आज चाहिँ। आज चाहिँ मेरो काम पुरा भएको छ साथीहरू। अनि त्यहाँदेखि चाहिँ अनि चाहिँ यो भुइँमा पनि मैले डेलिया सारिदिएको छु यहाँनिर। यहाँ तुलसी फुल यस्तो छ साथीहरू। यो गमलामा बर्बिना सारेको छु, भर्खर सारेको मैले बर्बिना, यो हाइब्रिड हो। यो पनि राम्रो ग्रोथ भइरहेको छ। यसलाई पनि मिक्सर, माटो मिक्सर भनेको चाहिँ त्यही नै हो, गाईको मल प्लस पतिङ्गरको मल, थोरै पतिङ्गरको मल। अनि यसमा पनि मैले गाईको मलै बेसी मिसाएको छु।
अनि यहाँनिर पनि मैले डेलिया रोपेको छु, तुलसी फुल, ऊ पर पनि डेलिया, तुलसी, यस्तै यस्तै गरेर यो भुइँमा पनि यसरी रोपिदिएको छु। यहाँनिर चाहिँ मेरो मजाले घाम लाग्दैन, त्यही भएर चाहिँ मैले अब चाहिँ घाम बिस्तारै सर्दै आएपछि चाहिँ अनि लाग्छ। अनि अब यो डिसेम्बरदेखि चाहिँ, जनवरीदेखि चाहिँ अनि मजाले घाम लाग्छ बिस्तारै यहाँ। अनि त्यही भएर मैले यता चाहिँ भर्खर मात्रै रोपेको क्या बिरुवाहरू, अब चाहिँ यो सर्छ। अनि यो भुइँमा चाहिँ मेरो यस्तो ठाउँ खाली थियो, त्यही भएर चाहिँ रोपिदिएको छु। यहाँनिर चाहिँ अस्ति नै मैले सारेको थिएँ नि एन्जेलिया, कस्तो मजाले फुलेको छ हेर्नु न है, कस्तो राम्रो फुलेको छ, कस्तो राम्रो। यिनीहरू पनि मजाले ग्रोथ भएको छ, अब फुल्छ, कोपिला बसिरहेको छ। यहाँ चाहिँ यस्तो छ, इम्पेसन लगाएको छु यहाँनिर, यो इम्पेसन भयो। अनि यहाँ ब्लू कलरको छ इम्पेसन, यो पनि म्यारिगोल्ड त्यही रातोवाला, यसको यहाँ चाहिँ यस्तो फुलेको छ है, मजाले फुलेको छ यहाँ। अनि यसरी लगाएको छु मैले म्यारिगोल्ड यो भुइँमा पनि रोपिदिएको थिएँ, फुल्दैछ अलिअलि। यो चाहिँ मेरो रोज हेर्नु न, कस्तो राम्रो फुलेको छ, मिनी रोज, चाइनिज गुलाब भन्छ यसलाई चाहिँ, यस्तो मजाले फुलिरहेछ यो चाहिँ, दामी भएको छ। अनि यस्तो छ साथीहरू। अनि मेरो चाहिँ अनि यहाँ पनि इम्पेसनको बिरुवाहरू सानो सानो मैले कटिङ गरेर सारेको थिएँ, मजाले सरिरहेको छ। यहाँ यस्तो छ है, फुल्दैछ। यो जिरेनियम यस्तो छ, यो चाहिँ पहिलाको मेरो पोहोरको सालको हो। यहाँ चाहिँ हाम्रो तराईतिर चाहिँ के भएको, जिरेनियम बर्खामा बचाउनै सकिँदैन कि, कति गर्दाखेरि पनि बर्खामा बचाउनै सकिँदैन। अनि यो तिनवटा चाहिँ मैले बचाएको छु, अब यो कस्तो हुन्छ अब थाहा छैन, यसलाई चाहिँ अब फुल्छ कि भन्ने आश लागेको छ साथीहरू। साथीहरू, यहाँ पनि मैले चाहिँ पिटुनिया रोपेको छु। यहाँनिर पहिला मेरो म्यारिगोल्ड थियो, म्यारिगोल्ड फुलिसकेपछि अनि त्यसलाई हटाएर चाहिँ मैले पिटुनिया रोपिदिएको छु यहाँनिर। अनि यहाँ भुइँमा मैले डेलिया रोपेको छु, यसको पनि राम्रो ग्रोथ भएको छ है यसरी। अनि अब गोदावरीहरू चाहिँ फुलिसकेको छैन साथीहरू, म गोदावरीको छुट्टै भिडियो लिएर आउने नै छु। अनि यहाँनिर चाहिँ मेरो पिटुनिया फुल्दै पनि छ, पहिला सारेको पिटुनियाहरू यहाँ फुल्दैछ। यहाँ कस्तो मजाले व्हाइट गमलामा चाहिँ रेड पिटुनिया फुलिरहेको छ है, चुल्ठी बाटे जस्तै भएको छ हेर्नु नि कस्तो राम्रो। अनि यहाँनिर चाहिँ यहाँ पनि फुलिरहेको छ है, दामी रानी कलर यस्तो छ साथीहरू। अनि यहाँनिर ठुलो गमलामा फेरि मैले तिन तिनवटा पिटुनिया लगाइदिएको थिएँ। एउटा यो ब्लू फुलेको छ, त्यहाँबाट यो पिङ्क कलरको पनि मजाले फुलेको छ, यस्तै यसरी फुलेको छ। अनि यहाँनिर पनि यस्तो फुलिरहेछ है, अब चाहिँ यो फुल्न आँट्दैछ, यस्तो दामी भएको छ। अनि यहाँ पनि छ, मैले एउटा पिटुनिया चाहिँ यहाँ मजाले रोपिदिएको थिएँ, अहिले चाहिँ अब फुल्न आँटेको छ यसमा। अनि यस्तै यस्तै छ साथीहरू, आजको भिडियो मेरो कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई।